प्रभु येशू ख्रीष्टको नाममा जयमसहि सबैजनालाई। अनि तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला अनि आशा अनि विश्वास गर्छु। र तपाईँहरू धेरैजना सब्सक्राइबर भइसक्नु भएको छ, सेयर पनि गरिदिँदै हुनुहुन्छ, धन्यवाद छ। अनि नयाँ जतिजना पनि हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै आजको वचनको सेवाकाईमा स्वागत गर्न चाहन्छु। र आजको वचनको सेवाकाईमा जाँदाखेरि आजको वचनको टपिक चाहिँ छैन, किनभने आज चाहिँ म तपाईँहरूलाई मेरो जीवनमा भएको मेरो सेवकाई गर्दै गर्दाखेरि को जीवनमा भएको एउटा घटनालाई म तपाईँको अगाडि राख्न चाहन्छु, जुन घटनाले तपाईँको जीवनमा आशिषित गर्नेछ र अवश्य नै तपाईँहरू डटेर शैतानसँग सामना गर्न सक्नुहुनेछ। त्यही कारणले गर्दाखेरि एउटा जवान अवस्थामा भएको म छोरो, अनि ती दिनमा त झन् जवानै थिएँ। अनि तपाईँहरूलाई म यो घटनालाई म बताउन गइरहेको छु, सुनेर आशिषित बन्नुहोला। ओके, अब ती घटनालाई बताउनु पर्दा चाहिँ ती दिनहरूमा, मतलब विगत वर्षहरूमा म ती दिनमा म उता नाम्ची सिक्किमपट्टि गएको थिएँ। अनि त्यहाँ सेवकाईको कारणले गर्दा अनि अचानक बजारमा घुम्दै गर्दाखेरि चाहिँ मलाई हाम्रो पास्टर बाबु, हाम्रो सुमन पास्टर हुनुहुन्छ, उहाँलाई फोन गर्ने इच्छा भयो। अनि मैले पास्टर बाबुलाई फोन गरेँ अनि जयमसहि पास्टर, जयमसहि, उहाँले जयमसहि भन्नुभयो। अनि कस्तो हुनुहुन्छ, सबैजना ठिकै हुनुहुन्छ होला, अनि मण्डलीमा के कस्तो छ भन्दाखेरि उहाँ छक्कै पर्नुभयो। अनि मैले अरे तपाईँले चाल पाउनुभयो क्या हो भनेर भन्नुभयो मलाई। अनि मैले भने अँ मलाई त त्यस्तो केही थाहा छैन, किन के भयो पास्टर बाबु भनेको त यहाँ एल्डर बाउसँग बात मार्नुहोस् है भनेर भन्नुभयो। ओके हुन्छ दिनुहोस् न भनेर एल्डर बाउसँग आदान प्रदान भयो। अनि एल्डर बाउले यहाँ हेर्नुहोस् न सर, यहाँ एकदमै हाम्रो त बिल्लीबाट भइसक्यो, एकजना टिनेजको एजको भाइलाई भूतात्मा लागेर प्रार्थना गर्नु हुँदैन, उफ्रेर पाफ्रेर यस्तो डरलाग्दो बनाइसक्यो, 1-2 हप्ता भइसक्यो, हामी त सुत्नु पनि पाएको छैनौँ। त्यही कारणले गर्दा तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म त अहिले घरमा छुइनँ, म नाम्चीमा छु भने। लु तपाईँ अब भोलि त्यसो भए आइदिनुहोस् न हाम्रोमा, पक्कै लु आइदिनुहोस् सर भन्दाखेरि मैले ठिक छ म भोलि आइदिन्छु, चर्चमा ल्याउनुहोस् न बिमारीलाई भनेर मैले भने। ओके भनेर त्यस पछाडि म बेलुकी पाखा म बाइकमा उता सिक्किमबाट फर्किएँ। अनि उपवास बसेँ, बेलुकीको उपवासमा बसेँ, रातिको उपवास। अनि त्यस पछाडि भोलिपल्ट बिहानै रेडी भएँ। अनि त्यस पछाडि म उहाँको चर्चतर्फ गएँ। अनि चर्चमा गएपछि म चर्चमा बसेर गिटार बजाउन थालेँ। अनि म आइपुगेँ भनेको सुन्नुभएछ। अनि बिमारीलाई लिएर 5-6 जना केटाहरूले बिमारीलाई बोकेर लिएर आउनुभयो। बोकेर त के भनौँ, डोर्याउँदै लिएर आउनुभयो। अनि यसो हेरेको भाइ त राम्रै छ। अनि भाइले पनि जयमसहि दादा अरे मलाई। अनि मैले पनि हुन्छ जयमसहि भाइ भने। अन्त त्यहाँ लु बस्नुहोस् न भाइ त्यहाँ भने, चर्चभित्र मजाले बस्यो। अनि मैले चाहिँ वर्सिप गर्न थालेँ हाम्रो एड्रिन देवान जुन सरले गाउनुभएको गीतहरू है। अनि एड्रिन देवान सरको गीत एकदमै मनपर्छ मलाई। अनि उहाँको वर्सिप गीतहरू, अनि मैले त्यो गीतहरू गाउन थालेँ, वर्सिप गर्न थालेँ प्रभुलाई। अनि वर्सिप गर्दै थिएँ, सबैजना भेला हुँदै थियो, हाम्रो पास्टर बाबु आइपुग्नु भएको थिएन। अनि भेला हुँदै गर्दाखेरि चाहिँ मैले गीत गाउँदै थिएँ। अनि दुष्ट आत्मालाई असर परेछ, साह्रो परेछ है चर्चभित्र। अनि ब्लाङ है पछाडि हेर्नुहोस् है, भुइँमा ब्लाङ पछाडि हो। अनि ब्लाङै पछाडिँदाखेरि त्यहाँदेखि मेरो पाला के गरेँ भनेदेखिलाई यसो मैले हेरेँ पछाडि हो। अनि त्यही कारणले गर्दाखेरि अब मैले के गरेँ भनेदेखिलाई मैले यसो हेरेँ अनि प्रार्थना गर्न थालेँ। अनि त्यहाँदेखि चाहिँ त्यो भाइ त पछारेको थियो, सबैजना छक्कै परेर हेरिरहेको। अनि त्यहाँदेखि चाहिँ त्यो भाइ त जुरुक्कै उठेर दैलोपट्टि है चर्च बाहिर निक्लिनुको लागि। अनि मैले पक्रिनु पक्रिनु त्यसलाई पक्रिनु पक्रिनु भनेर मैले भने। अनि 4-5 जना केटाहरूले पक्रिएर घिसारेर मलाई छोड्दे मलाई छोड्दे भन्दैछ, घिसारेर लिएर आयो हेर्नुहोस् है। अनि लु अब ढिलो गर्नु हुँदैन, प्रार्थना सुरु गरौँ भन्दाखेरि मैले भने तपाईँहरू सबैजना सपोर्टिङ प्रेयर गरिदिनुहोस् मेरो लागि भन्दाखेरि हुन्छ भनेर। अनि आमाहरूको प्रार्थना अब कस्तो डरलाग्दो हुन्छ है, यति डरलाग्दो प्रार्थना, यति डरलाग्दो प्रार्थना, खुसी लाग्छ मलाई आमा दिदी बहिनीहरूको प्रार्थना, यति डरलाग्दो प्रार्थना। पास्टर बाबु एल्डर बाबु सबै भेटघाट भयो, चर्चभित्र छ बिमारी है, एकदम छटपटिँदैछ, मलाई छोड्दै कि मलाई छोड म यहाँबाट जान्छु भन्दैछ। म प्रार्थना गर्दैछु। अनि प्रार्थना गर्दै गर्दाखेरि मैले तेरो नाम के हो भन् भनेर भन्न थालेँ। तेरो नाम के हो भन् है, I command evil spirit होइन, तेरो नाम के हो, तँ को होस् भनेर मैले भन्दाखेरि तेरो नाम बता भन्दा म भन्दिनँ भन्छ। भन् तेरो नाम के हो, यीशुको नाममा म तँलाई सोध्दैछु, यीशु ख्रीष्टको नाममा म तँलाई हुकुम गर्छु, तेरो नाम के हो भन् भनेर भन्छु। भन्दिनँ नै भन्छ। अनि त्यहाँदेखि त्यसरी भन्दा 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 है 10-15 मिनट बितिसकेको थियो। अनि अचानक त्यहाँ एउटा सानो परीक्षा मेरो जीवनमा आइपऱ्यो। अनि त्यो चाहिँ एकजना एल्डर बाबुको नाम भन्दिनँ, एल्डर बाबुको जीवनबाट। अनि उहाँले के भन्नुभयो भने सायद उहाँलाई त्यही अब धेरै अब अगाडिदेखि उहाँले प्रार्थना गर्नुभएको कारणले गर्दा होला, सायद उहाँले के भन्नुभयो भने अब लानुपर्छ हौ सिक्किमको गान्तोकको प्रेटरतिर नै यसलाई लानुपर्छ, यहाँ हामीले सक्दैन रहेछौँ भन्दाखेरि मैले भने एल्डर बाबु त्यसो नभन्नुहोस्, परमेश्वरले त्यहाँ कार्य गर्नुहुन्छ भने यहाँ पनि कार्य गर्नुहुन्छ। यो भाइ जाति हुन्छ, दुष्ट आत्मा निस्केर जान्छ, नसुर्ताउनुहोस् भनेर मैले भने। अनि त्यहाँनिर प्रार्थना गरेँ, प्रभु कसो गरौँ, पसिनै पसिना भइरहेको छु म। अनि फर्स्ट टाइम त अब भएको घटना मेरो लाइफमा, मेरो सेवकाईको क्षेत्रमा पहिलो इन्सिडेन्ट यो घटना भएको, दुष्ट आत्मासँग जमको भेट भएको। अनि त्यहाँदेखि मैले के गरेँ भनेदेखिलाई मैले मेरोमा रुमाल मैले ल्याउनु बिर्सेछु। अनि मैले त्यहाँनिर भएको एउटा लुगाले मेरो अनुहार पुसेँ। अनि मैले मनमा नै प्रार्थना गरेँ, अनि प्रभु कसो गरौँ त, यो त एकदमै अप्ठ्यारो केस भयो, निस्किनु मान्दैन, नाम पनि भन्दैन। अनि त्यसो भन्दाखेरि मैले त्यहाँदेखि फेरि उसको शिरमा हात राखेर सबै एक दुईजना पक्रिरहेको थियो उसलाई। अनि ऊ एकदमै छटपटिँदै थियो, ऊ भाग्नु मात्रै खोज्दै थियो। अनि मैले शिरमा हात राखेर मैले एउटा प्रार्थनाको एउटा वचन प्रभुले मलाई दिनुभयो, छोरा मैले तँलाई एउटा वचन दिएको छु, त्यो वचनलाई दाबी गर भन्नुभयो। अनि त्यो वचन चाहिँ मलाई थाहा थियो। अनि त्यो वचन चाहिँ मैले बाइबल स्टडी गर्दाखेरि मैले आफ्नो हृदयमा गाडेको थिएँ। अनि त्यो वचन थियो मर्कुस 16 अध्यायको 15-18 पद। मैले योभन्दा अगाडिको वचनमा त्यो वचन मैले तपाईँलाई दिएको छु, शैतानलाई भगाउने वचन चाहिँ यो हो, मेन वचन भनेर। ती थुप्रै छ, तर मलाई चाहिँ त्यो सबसे मलाई प्रभुले अगुवाई गर्नुभएको वचन चाहिँ त्यो हो। अनि मैले त्यो भने मर्कुस 16 अध्यायको 15-18 पदमा, तँ दुष्टलाई निकाल्ने अधिकार चाहिँ मलाई दिनुभएको छ, त्यसकारण म तँलाई हुकुम गर्छु प्रभु यीशुको नाममा, तेरो नाम के हो भन् भन्दाखेरि चाहिँ एकदमै डरलाग्दो तरिकाले चिच्यायो क्या, यस्तो डरलाग्दो चिच्यायो। अनि मैले त्यति बेला चाहिँ मैले परमेश्वरको जित भएको मैले महसुस गरेँ। अनि त्यहाँ शैतान हारेको त्यहाँनिर मैले थाहा पाएँ। हालेलुया। अनि त्यहाँदेखि त्यसले भन्यो मेरो नाम, थुप्रै तरिकाको मान्छेको नाम भरे म भन्न चाहदिनँ, तर त्यहाँनिर चाहिँ उनीहरूले हामी चाहिँ 15 जना छौँ भन्नुभयो। अनि 15 जना चाहिँ भूतात्माहरू पसेको रहेछ, मरेको मान्छेको आत्माहरू, स्पिरिटहरू। अनि त्यो चाहिँ कहाँबाट भन्दा चाहिँ बिजनबारीमा एकपल्ट हाम्रो दार्जिलिङमा ठुलो एउटा घटना भएको थियो। अनि त्यहाँनिर 70 जना जस्तो व्यक्तित्वहरू, मैले कसैलाई ठेस पहुँचाउनको लागि मैले भनेको छुइनँ, यो सत्य कुरा हो, त्यो कारणले गर्दाखेरि मैले भन्नै पर्छ। अनि त्यो मृत्यु चाहिँ त्यो ठाउँमा भएको रहेछ, त्यो पुल झरेर मृत्यु जब भएको त्यो व्यक्तिहरू लगभग 70-80 जना मान्छे मरेको थियो त्यो दिनमा। अनि त्यति बेला मरेको त्यो व्यक्तिहरू चाहिँ 15 जना चाहिँ त्यो भाइको शरीरमा पसेको रहेछ। अनि त्यो भाइको शरीरमा चाहिँ कहाँ पसेको रहेछ भन्दा चाहिँ हस्पिटलमा पसेको रहेछ। अनि ऊ बिमार भएको कारणले हस्पिटल लगेको, अनि हस्पिटलमा चाहिँ त्यो दुष्ट आत्माहरू पसेको रहेछ। अनि उनीहरू चाहिँ निस्किनु नमाने। अनि त्यहाँदेखि मैले भने यीशुको नाममा याकुचाको शर्त दाबी गर्छु, अब यो छोराको शरीरले अब निस्केर जा। अनि आधी घन्टा जस्तो भइसकेको थियो प्रिय, निस्केर गयो, सबैजना निस्केर गयो। त्यो भाइ रिल्याक्स भयो अनि मलाई चिन्न थाल्यो, सबैलाई चिन्न थाल्यो। अनि चिन्दै गर्दा एकैछिनमा लु फेरि आयो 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 भनेर त गुटुङटुङ फेरि पसिहाल्यो, 5 जना जस्तो त पसिहाल्यो दुष्ट आत्मा हेर्नुहोस् त्यो भाइको शरीरमा। फेरि यीशुको नाममा चा भनेर धपाए अनि धपिए गयो है। त्यहाँ म मात्रै भए त केही हुन्थेन, त्यहाँनिर मेरो सपोर्टिङ प्रेयर पनि गराउनु हुनुहुन्थ्यो, पास्टर बाबुहरू हुनुहुन्थ्यो, अनि स्वर्गीय दूतको पहरा पनि थियो, अनि परमेश्वर पिताको उपस्थिति पनि त्यहाँनिर थियो। यीशु ख्रीष्टको उपस्थिति त्यहाँ भएको कारणले गर्दा त्यहाँ विजय भयो। मैले गरेको के होइन, म त एउटा जस्तो माध्यम मात्रै है, तर जस्तो मैले तपाईँलाई बताइरहेको छु मेरो जीवनमा भएको नभुलिन सकिने यो मेरो इन्सिडेन्ट हो। म कहिले पनि बिर्सन सक्दिनँ, किनभने 15वटा दुष्ट आत्मासँग फाइट परेको हो। त्यो कारणले गर्दाखेरि अनि मैले सोध्न थालेँ, भाइ कहाँ गयो भने निस्केर जाँदैछ, निस्केर गयो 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 गयो, गइसक्यो गइसक्यो भन्यो। त्यहाँदेखि अचानक ऊ रुन थाल्यो अनि रोएर यीशु ख्रीष्टलाई उहाँले पुलपिटमा देखे। अनि उनी म पुलपिटमा जान चाहन्छु, यीशु ख्रीष्टको दर्शन पाएको छु मैले भने। कस्तो वस्त्र लगाउनु भएको छ भन्दा सेतो वस्त्र लगाउनु भएको छ भने ठिक छ। मैले पुलपिटपट्टि लगेँ। अनि त्यो भाइलाई हेर्नुहोस् है, आत्मामा बादलसम्म पुऱ्याएको। मैले सोध्दैछु भाइ कहाँ पुग्यो, उसलाई बादलसम्म लाँदैछ, उसलाई आत्मामा लाँदैछ लाँदैछ। अनि ऊ स्वर्गीय पुग्यो, स्वर्गीयभित्र पुगेर उसलाई पवित्र आत्मा परमेश्वर देखा परे। अनि त्यहाँनिर उसलाई पखेटाहरू लगाइदिएको कुरा उसले गरे। अनि पछाडि मैले भने भाइ अब फर्की आऊ भन्दाखेरि उहाँले प्रार्थना गरिदिनुहोस् न भन्दाखेरि, हे पिता अब आफ्नो छोरालाई पृथ्वीमा पठाइदिनुहोस् भन्दाखेरि चाहिँ त्यो भाइ बिस्तारै बिस्तारै म स्वर्गीयको द्वारमा आइपुगेँ। अनि स्वर्गीयको द्वारदेखि अलिक बिस्तारै अब म बादलमा आइपुगेँ। अनि बादलबाट चाहिँ म आइपुगेको छु भने चर्चमा आइपुगेपछि ऊ पुरा कामियो, उसले अन्य भाषाहरू पायो। अनि अन्य भाषाहरू पाएपछि उसले भन्यो परमेश्वर बुवाले मलाई एउटा वचन भन्नु, एउटा कुरा भन्नुहुँदैछ भन्दाखेरि मैले सबैजना जो प्रार्थना गरेको थिएँ उनीहरूलाई मैले भने तपाईँहरू सबैजना एकछिन चुप लागिदिनुहोस्, एकछिन शान्त बसिदिनुहोस्, हाम्रो भाइले केही कुरा भन्नुहुँदैछ भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो भाइले भने कि तपाईँले जुन कार्य गर्नुभएको छ त्यो कार्य देखेर परमेश्वर बुवा धेरै खुसी हुनुहुन्छ भन्दाखेरि मेरो भक्कानो फुटेर आयो। अनि म त्यो दिन रोएँ पनि प्रिय। अनि यस्तो घटना, यो घटना चाहिँ भएको थियो। अनि यो घटनामा परमेश्वर पिताको विजय भएको थियो। अनि कसको माध्यमबाट भन्दा चाहिँ त्यो माध्यम चाहिँ मलाई साथै ती ठाउँमा भएका हरेक विश्वासी अनि पास्टर बाबुहरू जसले ती दिन प्रार्थना गरेका थियौँ।
परमेश्वर बुवाले हाम्रो जीवनबाट महिमाको काम गर्नुहुन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हताश र निराश नहुनुहोस्। तपाईँले जीवनमा भएको वरदानलाई चलाउनुहोस्। परमेश्वर बुवाले चलाउन चाहनुहुन्छ। बाइबल स्टडी गर्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभु तपाईँको साथमा हर पल तपाईँलाई बचाउनको लागि तपाईँको साथमा हुनुहुन्छ। आजको यो वचन भनौँ या मेरो जीवन गवाह, यो मेरो लाइफको भएको पहिलो घटना अनि दुष्ट आत्मासँगको यो भिडन्तमा विशेष गरेर तपाईँहरूलाई एकदमै आशिषमय भएको होस् भनेर म विश्वास अनि आशा गर्छु अनि तपाईँलाई आशिष घोषणा गर्छु। प्रभु येशूमा तपाईँहरू सबैजनालाई जयमसीह।